समाजवादी पार्टी अग्रपंक्तिमा उभिएर चाहिँ सङ्घर्ष गर्छ र सँगसँगै स्थानीय तहमा पनि तपाईहरुले स्कुलमा भएका यी व्यथितिहरू, शिक्षा स्वास्थ्य क्षेत्रका व्यथितिहरू लगायतका जुन जनताका मुद्दा छन् यी मुद्दालाई लिएर हामीले सङ्घर्ष गर्नै पर्छ। त्यसैले म साथीहरूसँग मेरो चाहिँ आग्रह छ, पहिले त विचारमा प्रष्ट हुनुहोस्, दोस्रो तल तलसँग सङ्गठन बनाउनतिर लाग्नुहोस् र सँगसँगै जनताको पक्षमा सङ्घर्ष गर्नको निम्ति पनि दृढतापूर्वक तपाईँहरू चाहिँ उभिनुहोस्। त्यसो हुन सक्यो भने यो पार्टी बन्छ र हाम्रो विश्व अभियानको मुख्य सार हतियार पनि यही नै हो। त्यसैले म सबै साथीहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु। मलाई अहिले समयको हतार भयो, त्यसैले सिलसिलामा मैले धेरै राख्न सम्भव भएन। म के भनेर चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु भने साथीहरू, हामी ठिक ठाउँमा छौँ, त्यसमा पटक्कै दुविधा तपाईँ नपाल्नु होला। किनकि मैले जिन अहिलेसम्म धेरै भन्नु होला, म त्यस्तो ठुलो महत्त्वाकांक्षी बोक्ने मान्छे पनि होइन, एउटा सामान्य गोठालो मान्छे। तपाईँहरूको सद्भावले प्रधानमन्त्री बनिसकेँ, फेरि मैले प्रधानमन्त्री बनिराख्नु छैन। धेरै मान्छेलाई भ्रम छ, जतिचोटि प्रधानमन्त्री भयो उतिचोटि फुटो टाँसिने हो कि सिंहदरबार होइन। जब जतिचोटि 10चोटि तपाईँ प्रधानमन्त्री बने पनि त्यो एउटै फोटो त्यहाँ टाँसिने हो। त्यो भीष्म थापादेखि लिएर सबै प्रधानमन्त्रीहरूको मेरो लगायतको फोटो त्यहाँ झुन्डिसक्यो। फेरि मलाई अब अरू कुनै पनि लोभ बाँकी छैन। तर म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो देशलाई समृद्ध बनाउने हो भने यो देशमा सुशासन चाहिन्छ, भ्रष्टाचारको अन्त्य गर्न पर्छ र भ्रष्टाचार अन्त्य गर्नको निम्ति जनताको बिचमा एकता हुनुपर्छ। हिमाल पहाड तराई मधेसमा बस्ने यो यहाँका आदिवासी जनजाति, खस आर्य, मधेसी थारू, दलित महिलाको बिचमा चाहिँ समानताको आधारमा, सहभागिताको आधारमा एउटा राज्य सत्ता चल्यो भने मात्रै सुशासन हुन्छ। र त्यसैले सङ्घीयताको मुद्दालाई हामीले गम्भीरता ढङ्गले उठाउनुको अर्थ चाहिँ यो हो। नेपालमा जुन संविधान बनेको छ त्यसका केही अपूर्णताहरू छन्, जुन सङ्घीय ढाँचा छ यो पूर्ण हुन सकेको छैन। यस सँगसँगै जुन शासकीय स्वरूप छ, जुन अहिलेको प्रधानमन्त्री प्रणाली छ, यो कुनै पनि बेला चाहिँ ढल्न सक्छ। दुई तिहाई भएका प्रधानमन्त्रीले भनिसक्नुभयो मेरो विरुद्धमा षड्यन्त्र सुरु भइसकेको भने के यही भनेको त्यही हो नि, आफ्नै पार्टीभित्र नै अब उहाँको चाहिँ खुट्टा उहाँलाई झार्ने खेल सुरु हुन्छ, मैले चाहिँ त्यो देखिसकेको छु। त्यसै भएको हुनाले यस्तो शासक प्रणाली होइन, प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपतीय प्रणाली र चाहिँ फेरि देशको विविधतालाई समेट्ने गरी संसद चाहिँ पूर्ण रूपले समानुपातिक, सबै जनजाति, मधेसी, थारू, आदिवासी लगायतका महिला, दलितहरूको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसद र जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रणाली, यसो भयो भने देशमा स्थिरता पनि आउँछ र सबै जाति र समुदायको प्रतिनिधित्व पनि संसदमा हुन्छ र ऐन कानुनहरू बन्छ, उनको अधिकार सुनिश्चित हुन्छ। यो प्रणालीमा जानको निम्ति हामीले आगामी दिनमा एउटा ठुलो अभियान र ठुलो एउटा आन्दोलन सङ्घर्ष गर्नै पर्ने हुन्छ। त्यसको निम्ति पनि तपाईँहरू तयारी बन्नुहोस्। यसको बलमा हामीले सङ्गठन विस्तार गर्न सक्यौँ र एउटा सङ्घर्षको आँधीबेहरी चाहिँ हामीले आउँदो वर्ष हामीले सिर्जना गर्न सक्यौँ भने त्यसपछि हुने निर्वाचनमा हामी अगुवा शक्ति बनेर देशको नेतृत्व गर्छौँ। यो मलाई पूर्ण विश्वास छ। हाम्रो गणेशजीले त भनिसक्नुभयो, 94 वर्षमा महाथिर मोहम्मद प्रधानमन्त्री हुन सक्छन् भने हामी त किन हुन सक्दैनौँ भन्ने कुराहरू गर्नुभयो। मलाई आफै हुने त मलाई त्यति इच्छा होइन, तर आवश्यक पर्छ भने हुन म चाहिँ तयार छु। र हामी यो साँच्चै सङ्घर्ष हामीले चाहिँ गर्न सक्यौँ भने हात बाँधेर बसेर त हुँदैन, हामीले सङ्गठन विस्तार गऱ्यौँ र जनताको बिचमा फेरि अर्को एउटा हिजो जनयुद्धमा जसरी हिँडेका थियौँ, जसरी भिडेका थियौँ, त्यसरी हामी चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ लाखौँ जनतालाई सडकमा उतारेर आउन उत्र्यौँ भने आउँदो निर्वाचनसम्म हामी यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छौँ भन्ने झल्को मैले देखिसकेको छु। र त्यति बेला खास गरी यी पार्टी त्यही रूपमा रहँदैन। खास गरी एमाले र माओवादीको जुन अहिले एकता भएर नेकपा बनेको छ, त्यो बाहिरी खालि प्रचण्डजी र ओलीजीको चाहिँ सत्ता दाउपेचको नीति मात्रै त्यो भइरहेको छ, भित्र चाहिँ ठुलो चिरा चाहिँ त्यहाँनिर छ। जसरी पानी र तेल मिसाउँदाखेरि त्यो जति मिसाए पनि घोलिँदैन, त्यसरी एमाले र माओवादीको एकता पानी र तेलको एकता जस्तो चाहिँ छ। र फेरि त्यहाँभित्र पनि केपीजीको एउटा गुट, माधवजीको अर्को गुट, प्रचण्डजीको अर्को गुटको जुन छिनाझपटी छ, त्यो पार्टी यो सत्ता स्वार्थको निम्ति लामो समयसम्म एक भएर बस्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यदि हामी साँच्चै नै वैकल्पिक शक्तिको रूपमा उदाउँदै गयौँ भने ठुलो शक्तिको एउटा पुनर्ध्रुवीकरण हुन्छ र त्यस अवस्थामा हाम्रो पार्टी चाहिँ साँच्चै नै वैकल्पिक समाजवादी पार्टीको रूपमा अगाडि आउँछ भन्ने मैले चाहिँ प्रष्ट मेरो चित्र मैले त्यहाँ देखेको छु। त्यसको अर्थ हामी चुप लाएर हात बाँधेर बसेर मात्र चाहिँ फेरि हुँदैन। फेरि पनि म भन्छु, सङ्गठन, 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 तपाईँहरूले त्यसमा ध्यान दिनुहोस् र त्यसको बलमा सङ्घर्ष, सङ्घर्ष र फेरि सङ्घर्षको आँधीबेरी सिर्जना गर्नुहोस्। वैकल्पिक राजनीतिक शक्ति बन्छ। यो देशको नेतृत्व हामीले गर्छौँ। देशमा संविधान संशोधन गरेर सङ्घीयतालाई हामीले पूर्णता हामीले दिन्छौँ, सुशासन हामीले कायम गर्छौँ र तपाईँ हाम्रै पालमा देशमा समृद्धि आउँछ। यो नै नेपालको चाहिँ भविष्य हो। यसको चाहिँ प्रतिबद्धता म तपाईँहरू समक्ष गर्दै म तपाईँहरूसँग अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।